हेलो साथीहरू, आजको यात्रा चाहिँ मेरो होइन किम्पोदेखि कम्पनीदेखि चाहिँ इन्छनको खाजाङ चुङाङ सिजाङ जुन एउटा स्टेसन छ त्यहाँ होइन, बबाले ठाउँ छ, सहर हो इन्छन सहर। र त्यहाँसम्मको चाहिँ मेरो यात्रा रहेको छ मार्केटसम्म। र आजको भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। र भिडियो चाहिँ आज एकदमै बबाल हुनेवाला छ। र अहिले चाहिँ म छु आफ्नो कम्पनी को नजिकै, यो चाहिँ किम्पोसी याङछनुप। र यहाँबाट चाहिँ आजको यात्रा सुरु हुँदैछ। यो चाहिँ हेर्नुहोस् होइन, कम्पनीहरू चाहिँ पुरै हागुल्ली साम इल्बान सानप थान्जी चाहिँ लेखेको छ। यस्तो छ पुरै कम्पनीहरू, कम्पनी एरिया यस्तो बबालै छ होइन। यतातिर चाहिँ अहिले चाहिँ मौसम एकदमै सफा भइसकेको छ बेलुकी पख भएको हुनाले। बिहानी पख चाहिँ एकदमै खराब थियो मौसम, त्यही भएर म चाहिँ बेलुकी निक्लेको छु घुम्न। र म चाहिँ अहिले आइपुगेको छु खमदान होरी स्टेसनदेखि पनि अझै तल। र यहाँनिर चाहिँ एकदमै धेरै यो कम्पनीहरू रहेछ, एकदमै नयाँ बनेको ठाउँ रहेछ भर्खरै। हेर्नुहोस् होइन, एकदमै बबाल छ यो ठाउँ पनि। अहिले चाहिँ म यो डाँडामा आइपुगेको छु। यहाँ माथि बाटोमा जाँदै गर्दा र यहाँनिर चाहिँ सानो सानो पहाड रहेछ होइन, यहाँबाट चाहिँ यस्तो दामी भ्यू देखिने रहेछ। यहाँनिर चाहिँ माउल होइगन रहेछ, गाउँको मिटिङ बस्ने घर। र यतातिर हेर्नुभयो भने छङ्ना देखिन्छ अलिअलि। म चाहिँ यति जाँदैछु आज, let's go. म चाहिँ अगाडि जाँदै गर्दा हेर्नुहोस् होइन, यहाँ चाहिँ कम्पनीहरू पुरै यस्तो फोहोर अलग आउने कम्पनी रहेछ। त्यहाँ चाहिँ क्यानहरू होइन, पुरै क्यानहरू मात्रै अलग अलग बनाइरहेको छ यहाँनिर चाहिँ। त्यसपछि यहाँनिर चाहिँ एसीहरू फालेको रहेछ, पुरै एसीहरू इन्छनको सहरको नजिकै चाहिँ यस्तो खतरा खतरा कम्पनीहरू रहेछ। यो चाहिँ एसीहरू लगाएर थुपारेछ, पुरानोहरू ल्याएर फालेको होला यहाँ होइन। ए, बच्चाहरू खेल्ने ठाउँ पनि रहेछ यहाँ त, पुरै यस्तो बनाइदिएको रहेछ बाबाले। म चाहिँ अहिले यो भित्रको डाँडाबाट बाहिर निस्किसकेको छु। अहिले चाहिँ म यो ब्रिजमा आइपुगेको छु। यो ब्रिज चाहिँ ठ्याक्क यो चाहिँ मुनि खोला छ, आरा, जुन आरा नाम गरेको साइकल हिँड्ने बाटो बनाएको छ होइन, त्यो खोलाको चाहिँ माथि यो ब्रिज छ एकदमै ठुलो। र त्यो ब्रिजको चाहिँ ट्याक्क यता हेर्नुहोस्, यस्तो दामी भ्यू, ट्याक्क ठाउँ राम्रो एकदमै। आजभोलि चाहिँ एकदमै हरियाली नै हरियाली हुन्छ क्या, जता गयो भने यस्तो दामी छ। ल हेर्नुहोस् होइन, यता चाहिँ ब्रिज यति ठुलो छ। ल यहाँबाट हेर्नुहोस् होइन, झन् क्या बबाल देखिन्छ। म चाहिँ साइकलमा यसरी अगाडि गइरहेको छु अहिले। यो चाहिँ मेरो साइकल हो, ट्याक लाएर हेर्नुहोस् यहाँ बबाल भ्यू हेर्नुहोस्, क्या दामी देखिएको छ यहाँबाट चाहिँ। म चाहिँ यहाँबाट अलि माथि गयो भने अग्लो ठाउँबाट सबै देखिन्छ, अलिकति उकालो उकालो रहेछ यो ब्रिज चाहिँ। यहाँनिर चाहिँ रेल स्टेसन पनि छ। अहिले चाहिँ म ब्रिजको माथि आइपुगेको छु। ल हेर्नुहोस्, यहाँबाट चाहिँ इन्छन यस्तो देखिन्छ अपार्टमेन्टहरू। र यहाँ नजिकै चाहिँ खमाम स्टेसन छ, रेल पनि गइरहेको रहेछ एउटा। र यतातिर चाहिँ यस्तो छ ठाउँ। म यताबाट आएको, यता माथितिर गयो भने चाहिँ खिम्पो। ब्रिज चाहिँ एकदम ठुलो छ। र तपाईँहरूलाई चाहिँ ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है त। यहाँनिर चाहिँ एकदमै बबाल रहेछ। म चाहिँ जानु अझै पनि धेरै छ, धेरै अगाडि छ, अझै पनि 5-6 किलोमिटर चाहिँ यता अगाडि हो। अहिले चाहिँ बेलुकीको 6 बज्न लागेको छ। अब यहाँबाट चाहिँ अलिकति जाम अझै अगाडि, अलिकति उकालो गयो भने चाहिँ ओह्रालो आउँछ। ब्रिज चाहिँ बिचमा अलिकति अग्लो खालको बनाएको रहेछ। गाडीहरू एकदमै धेरै हिँडिरहेको छ। यति बेला चाहिँ ड्युटी सकिने टाइम पनि भएर होला सायद मान्छेहरू। ओहो, यहाँबाट ल हेर्नुहोस् त, ठाउँ त पुरै सबै देखिँदो रहेछ तलतिर अपार्टमेन्टहरू चाहिँ। यहाँबाट हेर्नुभयो भने चाहिँ यो टावर भएको देखिने पहाड खेयाङसान, र अस्ति म चाहिँ गएको छन्मासान यता तलतिरको चाहिँ सबै देखिँदो रहेछ। र म चाहिँ अहिले धेरै तल आइपुगेको छु। यो चाहिँ आसियादु खिङ्गिजाङ हो। यो चाहिँ के भन्छ, खेल मैदान, फुटबल खेल्ने। अहिले चाहिँ यसमा आइपुगेको छु म। यतातिर चाहिँ ठाउँ एकदमै राम्रो रहेछ, फराकिलो एकदमै। यो मौसम पनि आज एकदम सफा भएर होला, दिन पनि एकदम राम्रो छ बेलुकी पखको मौसम।
यो ठाउँको नाम चाहिँ छङ्ना हो, हेर्नुहोस् होइन। पुरै अपार्टमेन्टहरू चाहिँ एकदमै खतरा खतरा बनाइरहेको छ। र म चाहिँ जाँदैछु यहाँबाट अब थोरै मात्रै अगाडि। म चाहिँ अहिले आफू जान लागेको ठाउँको नजिकै आइपुगेको छु। यस्तो छ यतातिर ठाउँ चाहिँ पुरै, हेर्नुहोस् होइन। फाइनली म चाहिँ आफ्नो ठाउँमा आइपुगेको छु, जहाँ चाहिँ म आउने भनेको थिएँ। ल हेर्नुहोस् होइन, मेरो चाहिँ गन्तव्य स्थल यहाँ यो आजको यो बजार। यहाँनिर फलफुल पसलहरू हेर्नुहोस्, आरू हेर्नुहोस्। बजार यस्तो छ पुरै यहाँको चाहिँ। यहाँनिर चाहिँ मान्छेहरू एकदमै धेरै भिडभाड हुन्छ सधैँ, हेर्नु छ नि। यतातिर चाहिँ माछा बेच्ने ठाउँ रहेछ। म चाहिँ अहिले बजारको अर्को छेउमा आइपुगेको छु। यहाँनिर चाहिँ माछा रहेछ पुरै। बजार चाहिँ एकदमै खतरा छ यतातिर, हेर्नुहोस् होइन। अहिले चाहिँ बेलुकी भइसकेको हुनाले बजारहरू पुरै बन्द गर्न लागिसक्यो। र म चाहिँ अहिले आइपुगेको छु बजारको अर्को भागतिर। र म चाहिँ अहिले बजारतिरबाट पनि फर्किसकेको छु, हेर्नुहोस् होइन। अहिले चाहिँ यतातिर अपार्टमेन्टहरू एकदमै धेरै खतरा खतरा बनाएको रहेछ। अब यहाँबाट चाहिँ म जाँदैछु कोठातिर। अहिले चाहिँ बेलुकीको 7:15 भइसकेको छ र अब छिटो छिटो रुमतिर पुग्नुपर्छ, किनकि छिटै अँध्यारो हुन्छ अब चाहिँ। र म चाहिँ रुममा फर्किँदैछु र यहाँनिर ठाउँ चाहिँ यस्तो रहेछ, हेर्नुहोस् होइन। एकदमै खतरा अपार्टमेन्ट पुरै छङ्ना भन्ने ठाउँ हो यो चाहिँ इन्छनको। र यहाँबाट चाहिँ अझै खतरा देखिँदो रहेछ बेलुकी पखको भ्यूहरू, हेर्नुहोस् होइन, पुरै यहाँनिर चाहिँ बनाउँदैछ। अहिले चाहिँ म फर्किँदैछु। ल हेर्नुहोस् होइन, यहाँबाट चाहिँ यो आसिया देखिन्छ, यो चाहिँ रङ्गशाला हो। यस्तो खतरा देखिँदो रहेछ यहाँबाट भ्यूहरू, अपार्टमेन्टहरू, यस्तो छ पुरै नयाँ नयाँ बनाएको रहेछ सबै। बेलुकी पख चाहिँ मौसम पनि एकदमै शीतल छ। अब आजभोलि गर्मी दिन भएको हुनाले म चाहिँ साइकलमा सर हिँडिरहेको छु। यो ठाउँ चाहिँ अलिकति नयाँ बनाएको सहर रहेछ पुरै। अपार्टमेन्टहरू चाहिँ इन्छनको छङ्ना यस्तो बबालै बनाएको रहेछ पुरै। अपार्टमेन्टहरू एकदमै धेरै छ यो ठाउँमा चाहिँ। अहिले चाहिँ म फर्किएर पनि अघि नैको ब्रिजमा आइपुगेको छु, हेर्नुहोस् होइन। र अहिले चाहिँ घाम डुब्न लागेको छ, घाम अलिकति मात्र देखिएको छ। लगभग 8 बज्न लागिसक्यो अहिले चाहिँ रातिको। यस्तो देखिएको छ ठाउँहरू पुरै, हेर्नुहोस् होइन यहाँ चाहिँ। यता गयो भने चाहिँ आउँछ इन्छन एयरपोर्ट। सर र मलाई जानुपर्ने छ एकदम टाढा अझ यहाँबाट त पर देखिने अपार्टमेन्टतिर। साथीहरू, म चाहिँ अहिले अब कोठाको नजिकै आइपुगेको छु र यहाँनिर यो अपार्टमेन्टको नजिकै हेर्नुहोस् होइन, यो पार्कहरू बनाएको रहेछ, क्या दामी वा बस्नको लागि यस्तो बबाले बनाएको छ, हेर्नुहोस् होइन। र अब आजको भिडियो चाहिँ यहाँसम्म मात्रै र अर्को भिडियोमा चाहिँ म अझै राम्रो ठाउँमा गएर आउनेछु। र आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र आजको भिडियो चाहिँ यहाँसम्म मात्रै। Thank you. यस्तो बबाल बनाएको छ कि यहाँनिर दामी बस्नको लागि।